हरियो परियो बाख्रा छन् रङ्गी चङ्गी, कस्ता कस्ता घाँस खान्।
अनि अब त्यहाँ ल्याउनु ल्याउ भुटेर टोकम भने अनि भान्जीले पर्दैन पिरो खानु हुँदैन।
टक्क टक्क
हुन्छ हुन्छ ल हो हो खानु हुन्न भन्छ।
मामाले मामा त
भान्जीले एउटा कुरो भने नकार्नै सक्दैन नि।
हिजो कतिवटा आज बिहान कतिवटा गएर गोर्नु?
त्यही बाँसहरू त्यो उता उता खाने फर्के गऱ्यो, त्यही दुईवटा गोरो
झार थियो र
खेतालामा हाल्ने अरे।
झार थियो,
हाल्ने अरे ठुलो गएर त्यो तलका लोडा आइसकेर
कहिले हाल्ने अरे त नि?
भ्याएको भोलिपल्ट
कुरो त ठिकै भयो, भ्याएको सबै केटाले भयो। ल डोर्याएर गोडा यो भइ भएन भन्थ्यो, केही गोरेको
अनि त्यतै दर खायो आयो।
पहेँलो पात नि ताने हो, पहेँलो पात
फलपात आएन आएन होला,
होइन, केही बोल्छु
बन्छ छ र।
फलपात आएन होला।
छ।
त्यो अस्ति नै त्यो अब देखिएन धान भनेर छोडियो, अहिले चाहिँ जम्मै फुले माथि माथि त्यही छोडियो।
त्यही
समय जस्तै जस्तै हो,
कहाँ त्यहीँ हो?
होइन
हामी चाहिँ आज अरिङ्गाल पोल्न बच्छिम होइन त, बच्छिम चट्ट बाख्रा गोठालोमा आज बच्छिम पोलिँदैछ। ल ठोक्दैन है मामा, विचार गर्नु फेरि सानो मान्छे फेरि टोकेर गुल्टुङ गुल्टुङ बनाइदिन्छ नि तल।
अगाडि किन आयो
कहाँनिर हो? त्यो ढुङ्गा पनि ताल्यो हो,
होइन
खोइ छैन जस्तो छ
छ अहिले हामी निस्किनु थाहा हुन्छ। ऊ राखेको निस्किनु आयो,
भित्रको।
निस्किनु आयो
आयो पछाडि
पछाडि माथिबाट आयो, टाउको टाउकोमा टाउकोमा
ओइ खान्छ
ऊ एउटा निस्केर गयो, एउटा
यसको त पाल दुइटा हुन्छ त बुढा।
दुइटा हुन्छ कहाँ छ अर्को डर लागेपछि यत्र चाहिँ
ल ल ल सुरु गरौँ न।
भन्नेको
छन्नी सन्नी सब ल्याएँ मैले, व्यवस्थित तरिकाले आउने नि।
घाम बोकै बसेर
ऊ निस्कियो निस्किन्छ। अर्को अर्को पल कहाँ छ कि त्यसको
खसेल्टा खोज्ने काम भइराख्यो यहाँ हाम्रो।
भइराखे बसेर त खोजौँ
लगभग लगभग पाडो पोलिने चाहिँ त भइसक्यो होला खसेल्टा।
भइसक्यो। यो पल त होइन
त्यो ढुङ्गाले टाल्दिनँ त्यसलाई।
दुइटा।
भन्नु न खिच,
भन्नु न
भन्नु न, तेरि कस्तो लाज माने नि। क्यामराम्यानै भएन कि यहाँ यार। दोष दिन त जिग्री पऱ्यो
डेन्जर 4 माना 80 लिटर आउने।
80 लिटर।
ल हाम्रो यहाँ सिमल गैराको भित्तामा चाहिँ बच्छिम पोल्ने कार्यक्रम भइरहेको छ।
भयो हालिदिउँ।
बच्छिम पोल्ने चाहिँ एकदम मास्टर हाम्रो कान्छा लोर्के हो। सेकेन्डमा म आफै भन्न नमिल्ने भयो, म आफै भन्न नमिल्ने भयो यहाँ भिडियो बनाउनको कारणले। सेकेन्डमा रमेश दाई। ल हेर्नुहोस् कसरी पोल्ने तरिका आइडिया सिक्नुहोस् है यहाँ।
यो खर अलिकति तल हाल्नु, अलि उता हाल्ने।
अब त्यहाँ आगो सल्काइदिएपछि पोल्छ।
आगो गर्ने कार्यक्रम भइरह।
आगो सल्काउने कार्यक्रम हुन लाख।
ल यसलाई भन्छन् बच्छिम पोलाइ। ऊ आगो सल्केको देख्नुभयो होला, धुवाँ पोतिरहेछ, ऊ त त्यता आइरहेछ ऊ।
यो खन्नु
एकछिनै धुलिँदो रहेछ यहाँ।
यो आइडियाले हुन त हुन्छ, बाहिर आएर टोक्ने भयो, चार पाँचवटा घुमिसक्यो बाहिर बाहिरै। अब ती भाग्छन् कि आउँछन्
के गर्छन् कमेन्ट गर्नु के होला,
के गर्छन् कमेन्ट गर्नु होला यसमा।
बोलेर भ्याएर गोलो निकालेर देखाउनु।
ल हेर्नुहोस् आगो दनन दन्किरहेछ, तर गोलो चाहिँ माटोभित्र भयङ्कर ठुलो छ,
चिरेर हेरेको अनि
भयङ्कर चार
माटोको त्यो गाउरी जत्रो घैँटा जत्रो।
सबै।
त्यसलाई लट्ठी खै ल्याउनु न, त्यसलाई
ल हेर्नुहोस् कस्तो मजाले कान्छाले पुरै पोलिराखेको छ यहाँ।
फेरि लगाएर है
ठिक लगाएर पोल्नुपर्छ यसलाई, जति घाम चर्को भए उति मजा आउँछ पोल्नलाई।
बोल्नलाई होइन, घाम सर कहाँ टोक्यो भने मजा आउँछ, आनन्द हुन्छ।
सुन्नुभयो होला नि तपाईँहरूले कान्छाले भनेको, जति घाम लाग्यो उति टोक्यो भने मजा आउँछ अरे।
कहाँ यता हाल्दैन यहाँ त
होइन उता लाने हो भने त्यहाँ खोताल्नु परेन, खन्नु परेन नि।
ल हेर्नुहोस् यहाँ बाख्रा पनि कराइरहेछन्,
देखाइदिनु गराएको बाख्रा
बाख्रा देखिँदैन है, उता रोडतिर छन् बाख्रा। ल्यायो कुन ठाउँको सिन होला यो पनि पत्ता लगाउनुहोस् होला ट्याक्क।
दुई तिनवटा बेपत्तै भाग्यो तिनीहरू, खैरे छैन फेरि र तेल ल्याएर भने हेर्ने आज
दुलो दुलो चाल्ने कि हो,
चर्न गएका बच्छिमहरू आउँदैछन् भुर्र भुर्र।
दुलो त्यहाँ
यसले 5वटा बाख्राभन्दा बढी टोक्यो यो बच्छिमले चाहिँ।
दुलो तल छ हो माथि माथि लट्ठीले हुँदैन। यो माथि
नराख्ने
अलिकति लिएर आउनु पर्ने,
आउने निस्किरहेको छैन।
निस्किराखेँ। खर हाल्नु न खर, अब त यसले हो नि त खन्ने।
आउन किन आउनु के भन्नु आज
यसरी हो कि खन्दै जाऊ त, हो त्यो त्यसलाई लिने खन्दै गर्ने, निस्किने खा त्यहाँ हाल्ने।
यसलाई कोदालो पनि चाहिँदो रहेछ एउटा, यही बेला भकभक खन्नलाई सहिलो हुन्थ्यो, ल्याइएन हामी।
के खाँदा भन्नु न।
खै कति लामो पनि
त्यसलाई चाहिँ एउटा हातमा चाहिँ खर लिने, अर्को हातले खन्ने हो, पक्का पक्का पार्ने, माउ उठ्ने बित्तिकै त्यो पखेटामा पोलिदिइहाल्ने हो। यसको आइडिया। बाख्रा सबै बडारको रुखतिर पुगिसकेका छन्।
गाईहरू बाख्रा यता फर्काउनु भन्नु नि तपाईँ।
ए मामा बाख्रा यता फर्काउनुहोस्, मामाले कान अलि सुन्नुहुन्न, वहीँ जानुपर्छ भन्नलाई। ऊ आयो आयो भाइ, टोक्ला टोक्ला टोक्ला। यसको पखेटा पोलिदिनु त हुन्थ्यो नि है त्यो धुवाले।
को निस्किनु
हो त्यसलाई चाहिँ पोलिदिइहाल्नुपर्छ हुर्र लाएर। यसैलाई पोल्नुपर्छ क्या,
कस्तो नसकेको नि।
उता छेउतिर होला अब।
ओ जिग्री बरु घर त पुग्दैन क्या।
यहाँनिर गयो।
त्यही हालिदिएपछि अनि
ए अर्को ओ कान्छ कान्छ यता त त्यहीँ निस्केर भागेको त हो नि।
टाटो गयो आउन
त्यो जमिन तात्नुपर्छ होला होइन कान्छ?
कति बेला खन्ने गर्ने हो कि
यस्तो त आपाइ भने
आँधो गरेर खन्ने हो नि त, नामै त आँधो।
लौरी दुलाबाट घुसार्दैछ माउ बाहिर निस्किन्छन् अनि पोलिन्छन्। रहन्छ क्या सानो छ क्या है।
करा है फेरि।
माथि होला होइन।
अँ छ योभन्दा तल नि छ।
ल हेर्नुहोस् यस्तो हुन्छ, भरेलो हुन्छ। यी कति धेरै खाइसकेछ। आहा के मजाको हुँदो रहेछ नि त यो त।
आफै झिक्दै आफै भिडियो खिच्दै
माटोमा पो हुँदो रहेछ नि टाइपको।
हेर्नु अब तल आउँछ है।
भर्खर पार्न लागेको।
आगो त होला के रहेछ?
बत्तिँदो रहेछ क्या यता र यता भुन्न भुन्न कानाडी।
यो चाहिँ बच्चा, यस्तो बच्चा, यो बच्चालाई यस्तो गरेर यस्तो खाने।
कुचिएछ क्या बच्चा त्यहाँ। भुटेको त मिठो हो त्यो, त्यत्तिकै त के मिठो होइन।
यहाँ अर्को पनि छ है बच्चा।
त्यो गोले त कुचिएछ नि।
ए
बच्चा भिडियो बच्चा निकाल्दै खाँदै।
यहाँ हेर्नु है अर्को पनि आउँदैछ है गाइजहरू। यी यता यी त्यो गोलोमा ऊ छ क्या माउ।
त्यो गोले निकालिदिनु न। हजुर।
एकचोटि आगो बालिदिउँ त। ल ल ल
लाइटर तपाईँ नै त त्यसलाई पनि झोला हाल्नु, त्यसलाई पनि झोला हाल्नु।
ल ल
ए टुक्रामा के झोला हाल्ने।
फेरि अर्को निस्किन्छ।
उता गोलो
यो गोलोले माउ खिचेको कि त्यहाँ हुइँ कि हुइँ गरे माउहरू।
यता नि रहेछ क्या गोलो।
नझिक्नु न, माउ छ कि बुढा त्यहाँ आगो न।
हावा आयो, प्लास्टिक आयो
सब धन्य मोबाइलै पर्दैन।
त्यसलाई उता न्याका उता न्याका।
खै लट्ठी माउ छ कि
तर माथि फर्काएर बनाउँदो रहेछ नि त।
ठोक्नु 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 ठोक्नु
बच्चा मोती चाहिँ हुन्छ नि त।
के न ए माउ बच्चा सब मिसाउने नि न। भयो भयो छोडिदिनु।
यो त्यो उड्न लागेको थियो त्यो। ए सानो सानो रहेछ। खै छ कति मिठो लागेको कुचिएको यार। ऊ कता बुन्न गऱ्यो नि त यहीँ रहेछ।
टाउकोमा टाउकोमा टाउकोमा
तँभन्दा हामी कडाहरू निस्किदियौँ भने के गर्छस्?
ओ त दुईटा आयो यत्रो।
अब फेरि हान्ने।